आदरणीय महानुभावहरू नमस्कार। आज फेरि हामीले सात सिपाही सात लडाईँको दोस्रो श्रृङ्खला लिएर आएका छौँ। यसमा हामीले निकै चर्चित अजय दलका सिपाही पल शाहको अनुभूति लिएर आएका छौँ। उहाँ पहिलो लडाईँ जुन दाङमा भएको थियो, माओवादीले सर्वप्रथम आक्रमण गरेको शाही नेपाली सेनाको दाङ गोराईको ब्यारेकमा, त्यसमा पनि उहाँ परिचालन हुनुहुन्थ्यो र खारा पहिलो युद्धमा पनि उहाँ हुनुहुन्थ्यो। त्यो बाहेक गणेशपुर, अछाम, पिली लगायत सम्पूर्ण मुख्य मुख्य लडाईँमा उहाँको उपस्थिति रह्यो र उहाँको अनुभवलाई हामीले सुन्नेछौँ। मुख्य गरी 2059 साल जेठ 13 गते खाराको पहिलो लडाईँको बारेमा छलफल गर्नेछौँ। साथमा उहाँको पिली, गणेशपुर, अछाम पुरै खालका अनुभवहरू हामीले सुन्न पाउनेछौँ। अब सुरु गरौँ उहाँको अनुभूति जस्ताको तस्तै। नाम पहल शाह, पल्टन अजय दल। अब उहाँको शब्दहरू जस्ताको तस्तै। म 2055 साल असार 15 गते भर्ती भएँ र 5 सैता केन्द्र सैनिक तालिम केन्द्र दिपायलमा तालिम गरेँ र म त्यहाँको 12औं किसिमको सिपाही हुँ। मेरो घर अछाम जिल्लाको रामारोशन गाउँपालिकामा पर्छ। मेरो सबै लुटे, चन्दा मागे, म जागिर छोड्दिनँ भने बुवालाई पिटे। बुवा त्यही पिरले मृत्युवरण गर्नुभयो। आमालाई कोठमा राखेका छन्। मैले जज साहबलाई रिपोर्ट गरेँ। त्यसपछि आर्मीले प्रहरी मार्फत आमालाई उद्धार गरियो भन्ने जानकारी दियो र प्रहरीले उद्धार गर्यो। एक दिन मेरो घर कब्जा नै गरे। मेरो भाउजू जम्मा 3 दिनकी सुत्केरी भागा भाग भइन्। कसरी भागी होलिन् ती सुत्केरी? दार्चुला अरिदमन मेरो युनिट थियो। म स्पेसल गलिलको तालिममा छनौट भएँ। तालिम गर्दै थिएँ, दाङ हान्यो। अब हामी डिप्लोय भयौँ। त्यतिखेर विशेष कार्यदल गुल्म भयो, फेरि अजय दल गुल्म भयो। म अछाममा जन्मेँ, भर्ती भएँ, अरिदमनमा गएँ, पछि कार्यदल र अजय दल भयो। सोलुको सल्लेरी हान्यो। म हुद्दा दर्जामा 2072 सालमा पेन्सनमा निस्केँ। 10 वर्ष पुरै युद्धमा उम्मिएँ। मेरो सबै माओवादीले लुटे, तर राज्यले चाहिँ केही हेरेन। मैले धेरै रिपोर्ट गरेँ। बुवा त्यसैले बित्नुभयो। म अहिलेसम्म पनि अछाम गएको छैन। अहिले नगर प्रहरी भएको छु। जे जति गरे पनि यस्तै छ। एकजना फलोवर्सले मलाई ज्यान बचाउनु भयो, त्यसको बारेमा म पछि चर्चा गर्नेछु। 2058 जेठ 13 गते खाराको पहिलो लडाईँ। लडाईँका पूर्व सङ्केतहरू पनि हुन्छन्, लडाईँ पछिका डोबहरू पनि हुन्छन्। ब्याटल इन्डिकेसन, लडाईँको क्षण सूचना पल्टनको आँखा हो। लडाईँ लडाईँ नै हो। Battle shock, casualty, human shield, जीवन र मृत्युको खेल हो लडाईँ। गोल हान्ने होइन, सङ्गीन मामला। थकाई थकाई मूलधारमा ल्याउने। तिनीहरू हाम्रो नागरिक हुन्, बाटो बिराएका दाजुभाइ हुन्, पूर्ण शत्रु होइनन्। कैयौँ लासले आफ्नो खाल्डो खन्न पैसा पनि राखेका थिए। त्यही पैसा पछि काम आयो। खाल्डो खन्नेको श्रम भयो। विषम परिस्थिति, भीषण गोलाबारी। हरेकमा घाटा र फाइदा दुवै हुन्छ। म पल्टनमै थिएँ, गणेशपुरमा लडाइँ पर्यो। हामी तालिममा थियौँ। तत्कालीन समयमा गलिल तालिम गर्दै थियौँ। लङ मार्चमा निस्क्यौँ। कताबाट कन्ट्याक्ट भयो। हामी सबै अगाडि बढ्ने भयौँ। दाङमा ब्यारेक हान्यो। अब तालिम सालिम गोलीमार, लडाइँतिर लाग। बाटोमा पुरै अवरोध थियो। भालुबाङदेखि अगाडि रुख ढालेका थिए। अवरोधहरू हटाउँदै लमही पुग्यौँ। फेरि त्यहाँबाट घोराई। घोराई पुग्दा दाङको ब्यारेक ध्वस्त भइसकेको थियो। हामी 11 बजे बल्ल पुग्यौँ। बाहिर हजारौँदेखि 1500 मानिस छन्, फौजी मान्छे। हामीलाई थाहा थिएन को सिभिल को माओवादी। हामीले बाटो छोड्नुहोस् भन्यौँ र ब्यारेकभित्र छिर्यौँ। फौजीको लास देखियो। मेजर साहबको लास क्वार्टर गार्डको ढोकैमा थियो। त्यतिखेरसम्म हामीलाई केही थाहा थिएन लडाइँ के हो। केवल हामी त मुखले मात्र फायर गर्थ्यौँ। अब लडाइँ सुरु हुने भयो। अब आर्मीले अनेक गर्यो।
लगभग 3500 पल्टन जम्मा भयो। आकाशभरि हेलिकप्टर, कोही प्याराबाट झरे, अनौठो दृश्य देखियो। माओवादीको पहिलो लडाइँ थियो। हामी अब सर्च अपरेसन गयौँ। पल्टन मुभ भयो। मनमा अनेकौँ कुरा खेल्दैछन्। अब लडाइँ चल्यो। लडाइँ भनेको कि मर्नु कि मार्नु हो। सबै म पहिलो लडाइँको अनुभव सेयर गर्दैछु। दाङदेखि सुरु गर्दैछु। हामी रोल्पाको होलेरी पुग्यौँ। पल्टनले खुब फायर गर्यो। बाहिरबाट आक्रमण भयो भन्ने सोचियो। खासमा बाहिरबाट केही फायर भएको रहेनछ। हामी सरप्राइजमा पर्यौँ। ठुले राईलाई अपहरण गरेको ठाउँ पुग्यौँ। दहवन गयौँ। राजदलले हाउजर हान्यो। माथिबाट हेलिकप्टरले फायर गर्यो। राति हेलिकप्टरले हानेछ। 6वटा खच्चड मरेछन्। माओवादी पनि छक्क परेछन्। आर्मीको सामान लुटे, तर कुन के हो भन्ने थाहा भएनछ। लगभग 200 हेलमेट त त्यहीँ फालेछन्। 81को मोटर फेला पर्यो। उनीहरूले त्यो ढुङ्ग्रो सम्झे कि खै त्यहीँ फालिदिएछन्। तर 81को बेस प्लेट थिएन। फेरि एमएमजीको ट्राइपड फेला पर्यो। एमएमजी लगेछन्। फेरि टुइज मोटारका बम फेला परे। ती बम 70 सेल जति थिए। हामी 4 दिनसम्म त्यहीँ बस्यौँ। एक दिन राति एलएमजीको फायर गरे जङ्गलबाट। उनीहरू खासमा त्यो गाडी हेर्दा रहेछन्। उनीहरूले लुटेको आर्मीको महिन्द्रा गाडी त्यहीँ थियो। त्यहाँबाट गएको माओवादीले कपुरकोट हान्यो। हामी हेलिकप्टरमा अछाम गयौँ। अछाम 2058 साल फागुन 4मा अछाम हान्यो। हामी राति गयौँ। हेलिकप्टरबाट हेऱ्यौँ, तल झिलिक झिलिक झिल्का उडेको छ। तल प्रहरी कार्यालयमा हल्ला छ, त्यो हेलिकप्टरमै सुनिन्छ। हामीले रिपोर्ट गऱ्यौँ, ब्यारेक ठिक छ। खासमा त्यो झिल्का गोलीको रहेनछ। ब्यारेक कब्जा गरेर आगो बालेका रहेछन्। हामीले आर्मीमा गलत रिपोर्टिङ गऱ्यौँ। मङ्गलसेनमा हान्ने खबर थियो, 5000 माओवादी आए भन्थे। ब्यारेक पुग्यौँ, बिजोग थियो। सबै लास नचिनिने। हामीले 58 लास जम्मा गऱ्यौँ। एकजना जिउँदै रहेछन्, कृष्ण भट्ट। उहाँको डिटेल पनि छ अछामको घटनामा। 7 सिपाही मध्येका एकजना कृष्ण भट्ट पनि हुन्। पछि हामीले 57 लास जम्मा पार्यौँ, अरू छुटायौँ। फेरि 2 जना सिपाही आए। उनीहरूलाई प्रहरीले ल्याएर आए। अब हाम्रो मरेको जम्मा 55 जना भयो। हामीले 55 लास छुटायौँ, अरू 3 लास उतै लग्यौँ। ती 2 जना सिपाही गन्जी र कट्टुमा थिए। उनीहरूलाई हाम्रा साथीले लास चिन्ह लगायौँ र प्याक गऱ्यौँ। सर्च गऱ्यौँ। एकजना विशेष प्रहरीको निरीक्षक, उहाँलाई राति नै मारेछन्। सिडिओलाई पनि सँगै मारेछन्। प्रहरी निरीक्षकको श्रीमती भर्खर 8 महिनाको गर्भवती, तिनलाई तलबाट गोली हानेर गर्दनबाट निस्केको थियो। आतताई नै रहेछन्। खासमा आर्मीभन्दा माओवादी नै आतताई थिए। त्यो देखेर मेरो मुटु फुट्ला जस्तो भयो। रगत उम्लियो। हैट पापी हो, तिमीहरू फेला पारे म छोड्दिनँ। फेरि सर्च एन्ड डिस्ट्रोयमा अगाडि बढ्यौँ। 3वटा लास जिप्रकामा फेला परे। अलि माथि गयौँ। अलिकति हरिया स्याउला थिए, त्यसैमा स्याउला हटायौँ। 6वटा लास फेला परे। फेरि फागुन 7 गते म र भैरवनाथको गुरुङ क्याप्साब हेलिकप्टरमा चढ्यौँ। त्यो हेलिकप्टर रसियन पाइलटले चलाएकी थिइन्। अन्त कतै पनि बस्न नमिल्ने पहाडको ठाउँमा अलिकतिसम्म देख्यो भने बस्न पर्ने। हरेकसम्म ठाउँमा बाँस गाडेका, कतै रुख डालेका, हेलिकप्टर बस्न नसक्ने बनाएका रहेछन्। उनीहरूको यो रणनीति रहेछ। म अछामको, मलाई जमिनी हालत थाहा थियो। अब यता सकिँदैन, माथि जाउँ भने अछाम र कालीकोटको सिमानामा गयौँ। माथि भैँसीगोठको लेखमा पुग्यौँ। त्यहाँ गोठहरू थिए। अब त्यहीँ हेली बसाल्ने गयौँ। हेली बस्नै लागेको थियो, उता त माओवादीहरू रहेछन्। भर्र फायर गरे। अब हेलीलाई गाह्रो भयो। म तयारी थिएँ। भाषा भनेको त्यस्तै हो। मैले भने माथि, उसले नबुझेर हेली उडाइदिन्। म एक्लै तल झरेँ क्याप्साब हेलीमै। अब मसँग जिपिएमजीबाट भर्र दिएँ। माओवादी तर्सिएछन्, हेलिकप्टरबाट टन्नै झऱ्यो कि भनेर सोचेछन्। धन्न मेरो भाग्य, म बाँचेँ। जम्मा म एकजना मात्रै थिएँ। उनीहरू सरप्राइजमा नपरेको भए उनीहरूले मलाई धुलो पिठो पार्थे। अब मार्नु होइन, बाँच्न गाह्रो। एक्लै छु। बिस्तारै हेली तल ल्याइन्। म चढेँ अनि टाप कस्यौँ। यस्तो पनि भयो, कहिले एक्लै पनि लड्नुपर्ने।
एकजना सपोर्ट चाहिँ चाहिन्छ। एकजना सपोर्ट भयो भने कभर फायर पाइन्छ। अब हामी पिली पनि पुग्यौँ। पिली ठाडो खोला नजिकै त्यस्तै थिए, अछाम जस्तै 11 जनाको लास थियो। 12 जना सिपाही छोपेर हात बाँधेर गोली हानेका रहेछन्। त्यसमध्येमा एकजना चाहिँ ज्ञानबहादुर शाही बाँचे, जुन 7 जना सिपाहीमध्ये एकजना हुन्। बाँकी उनैबाट सुन्नेछौँ। पिलीको कत्लेआम घटना अछामसँग पनि मिल्दोजुल्दो थियो। तरिका त्यही हो। उता पिली पुग्यौँ। भिरमा लास झिक्नै नसकिने थिए। एउटा लास तल टाउको झुन्डिएको थियो। हामीले तान्न खोज्दा टाउको झरिहाल्यो। लास सडिसकेको थियो। खुट्टा तान्दा जुत्ता हातमा आउँथ्यो। लडाइँ संसारमा भयो, तर यहाँको जस्तो चाहिँ कतै भएन। माओवादीले ज्यादती धेरै गरे। नुनचुक लगाउँथे। कति हाम्रै साथीहरू पनि आए। मारेर बाँचेका अरूले पनि भन्छन्। ती कति आतताई थिए। एकजना शरीरमा किरा परेको सिपाही फेला पर्यो। स्थानीय शिक्षकले बचाएछन्। हाम्रो ब्यारेकमा एउटा पानामा सबै लेखेर छोडे। हामीलाई फेरि डर लाग्यो, कतै खबरी हो कि, उता हामीलाई मार्ने षड्यन्त्र पो हो कि। हामी ट्याक्टिकल्ली गयौँ र फेला पार्यौँ। तुरन्तै हेली बोलायौँ र त्यो सिपाही बाँच्यो। मेरी भाउजू घाँस काट्न गइन्। भाउजू हस्याङ फस्याङ गर्दै घर आइन्। एकजना हरियो कपडा लगाएको मान्छे छ ब्यारेकदेखि 3 किलोमिटर जति तल। यो लडाइँ भएको 12 दिन पछिको कुरा हो। म गएँ, गोली लागेको रहेछ। तल ओढारमा ढलेछन् र 2वटा गोली लागेको मान्छे रहेछ। 12 दिनसम्म बिना खाना बाँचेछ। पानी पिउन भने पाएछ। राति घर्सिँदै ओढारमा जाने, दिनमा फेरि बाहिर आउने, घाम ताप्ने, बाँच्न सकिन्छ कि भन्ने। बाँच्नलाई कतिसम्म आश हुँदो रहेछ। शरीर गनाएको थियो, किराहरू फत फत झर्थे, शरीरमा पुवाल थियो। मैले उसको सूचना मागेँ, यो आवश्यक थियो। फेरि भोलि आर्मीसँग झमेला हुन सक्थ्यो। उसको राइफल नम्बर सोधेँ। उसको घर भक्तपुर सल्लाघारी गोस्वाराको सिपाही रहेछ। मेरो मानवीय संवेदना पलायो। मैले बोकेर घरमा गएँ। बाटोमा माओवादीले फेला पारे, मार्न खोजे। उनीहरूले भने मारिदिउँ, तर मैले प्रतिकार गरेँ। यस्तो अवस्थामा छ, न यो युद्ध मैदानमा नै छ, न यसले क्षति गर्छ, बरु यसलाई मार्यो भने तिमीहरू नै बदनाम हुन्छौ, मानवीय संवेदनाहीन कहलिनेछौ। यति कुरा गरेपछि उसको बाँच्नु लेखेको रहेछ, माओवादीले मारेनन्। त्यो लगेर गोठमा राखेँ, पानी दिएँ, बिस्कुट दिएँ। सिधै ब्यारेक जान पनि गाह्रो। म ब्यारेक नजिक आएँ। माथिबाट आर्मी भन्न थाले, ओए भाग, त्यहाँ नबस। मैले कागजमा लेखेर तपाईँहरूको एउटा सिपाही फेला पारेको छु, लैजानुस्, यो लेखेर ढुङ्गाले च्यापेर राखेँ। आर्मीहरू आए, हेरे। मैले हेलिकप्टरसम्म पुर्याएँ। ती सिपाहीले अझै पनि मलाई सम्झिए भने रुन्छन् अरे। खाराको दोस्रो भिडन्त भयो। हामी रोल्पा उड्यौँ। रोल्पाको राम्जा भन्ने ठाउँ पुग्यौँ। खारा दोस्रोको 3 दिन पछाडि त्यहाँ दोहोरो भिडन्त पर्यो। मसँग जिपिएमजी थियो, दिएँ दननन। पछि उनीहरूका लास गन्यौँ, 47 लास थिए। म जिपिएमजीवाला थिएँ। मलाई हल्का चोट लाग्यो। ब्रस्ट फायर गर्दा कानबाट रगत निस्कियो। त्यसपछि साँझ म हेलीबाट यता आएँ। सेना 2 जना गए। 2061 साल फागुन 14 गते हामी सल्यानमा थियौँ। मौसम ठिकै थियो, जाडो अलिअलि मात्र थियो। शरीर तातिँदै थियो। एक्कासी खबर आयो, सल्यानको तिराममा ठुलो मात्रामा हतियार लुकाएका छन्। शरीर झन तातियो। पल्टन मुभ भयो। हामी लगभग पुग्नै लागेका थियौँ। माथि आकाशमा दुईवटा हेलीले चक्कर लगायो। शङ्का लाग्दै थियो। सेटमा कन्ट्याक्ट भयो। लोकेसन पनि दिइयो। हेलिकप्टर हाम्रै अगाडि आएर बस्यो। हामीले केही बुझ्नै सकेनौँ। भालुबाङ सशस्त्रको ब्यारेकमा ल्यायो, फेरि राजा एयरपोर्ट ल्यायो। हामीले सोध्यौँ, किन यसरी ल्याइयो? हामी टार्गेट हिट गर्ने लागेका रहेछौँ। राणा जज साहबको मर्जी भयो, बर्दिया ब्यारेक हान्दैछन् भनेर बन्द गरेका रहेछन्। गणेशपुर बर्दिया, गणेशपुर नाम चर्चित भयो। खासमा त्यो ठाउँ मोहम्मदपुर हो अथवा मोहम्मदपुरको एउटा गाउँ थियो। 2061 साल फागुन 17 गते हामी मुभ भयौँ। दिनको 3 बजेको हुँदो हामीलाई डिप्लोय गरियो। मसँग सपोर्टिङ हतियार थियो।
सधैँ जिपिएमजी बोक्थेँ। यसको छुट्टै तालिम हुन्छ, मैले तालिम पनि गरेको छु। कमान्डरको आदेश भयो म प्रतीक्षालयबाट सपोर्ट गर्ने। एक्कासी अगाडि मान्छे आए, कसैको प्रहरीको ड्रेस, कसैको कम्ब्याट। हामी छक्क पर्दै थियौँ, यो के हुँदैछ। गुलरियाबाट सपोर्ट आउँदैछ भन्ने थाहा थियो, तर कति आउँदैछन् भन्ने चाहिँ थाहा थिएन। ती हाम्रा हुन् कि होइनन्, फौज कति आएको छ, कुन कुन फौज आएको छ, केही थाहा छैन। कमान्डरलाई थाहा होला। हामी तीनजना थियौँ, मेरो सपोर्ट फलोवर्स भाइ र अर्को साथीले भन्यो। लडाइँ अनौठो हुन्छ, लडाइँभन्दा अनौठो हुन्छ दिसापिसाब। हाम्रो एकजना सिपाही शौच गर्न गयो गाउँबारीमा, माओवादीको 5 मिनेट नजिकै गयो र आयो। हतियार बुझाएर शौच गर्यो र आयो। एकैछिनपछि पो दङ पर्यो त, विद्रोहीको नजिक गएर आएछ, त्यो पनि अन्जानमै। त्यो कम्ब्याट देखेपछि साथीले भन्यो, म फायर गर्छु, ती हाम्रा मान्छे जस्ता छन् पख भने मैले। फेरि अगाडि पड्क्यो, टुइन्स मोटारको बम पड्क्यो। मलाई नै टार्गेट बनाएका रहेछन्, यी हाम्रा मान्छे होइनन्। म क्रलिङ गर्दै मिलतिर गएँ, पुरै कालै देखिन्छ, टपक्कै छन्। म क्रलिङ गर्दै राइस मिलमा पुगेँ। अगाडि आफ्नै मान्छे जस्तै छन्, गुत्थम गुत्था छन्। जिपिएमजी फायर गर्न सकिनँ, हानौ आफ्नैलाई लाग्ला। तिनीहरू सकिए, अरू आए, सबै मतिर आए। अब यति नै हो, लगभग 20 मिटर नजिक आए। मैले अब फायर खोलेँ, 250 गोली सबै सकिए। उता मेजर साहब हुनुहुन्थ्यो, उता कोही छापामार थिएनन्, सबै मतिरै आए। तिनीहरूको सङ्ख्या देखेर मेरो होस नै उड्यो। एकछिन त अक्क न बक्क भएँ, जति ढाले पनि नसकिने। माओवादीहरू कराए, जिपिएमजी खोस खोस। मसँग राउन्ड थियो, जिपिएमजी फायर रोकियो। उनीहरू खोज्न आउन थाले। मैले साथीलाई खोजेँ, ऊ त घरभित्र गएछ। मैले भने कि राउन्ड ल्या, नत्र यो हतियार फालिदिन्छु। चाहे जतिसुकै पावरफुल हतियार होस्, त्यो भएर के गर्नु नि, यदि गोली नभएपछि त त्यो बाँदरको पुच्छर भयो, न लौरो न हतियार, कामै नलाग्ने। मैले ग्रेनेडको पिन थुतेँ, म अब मर्छु। उनीहरू जिपिएमजी खोज्नै आउन थाले। म कराएँ, ए ट्विन्सको बम हान, त्यहाँ अगाडि आँपको बगैँचामा हान, जोड जोडले कराएँ। उनीहरूको जत्था जात्रा जस्तै थियो। हामी थोरै जम्मा एक सेक्सन मात्र थियौँ, अरू दुई सेक्सन पछाडि थियो। म एक्लै भएँ। त्यो समूह देखेर सातो जाने भयो। पूर्णले गोली बोकेको थियो। अब राउन्ड ल्याउँछस् कि हतियार फालिदिउँ? साथीलाई थर्काएँ। उसले धौधौसँग राउन्ड ल्यायो। उसले भर्ने, मैले हान्ने। अब छापामारहरू बेपत्ता भए। उनीहरू कसैले आड लिए, कोही मरे, कोही भागे। त्यसपछि हाम्रो अरू टोली पनि त्यहाँ पुग्यो। कहिलेकाहीँ चाहिँ यस्तो अवस्था आइपर्छ कि जहाँ चाहिँ बाल बाल बच्नुपर्ने स्थिति आउँछ। त्यो त्यहाँ पनि त्यस्तै भयो। पछि अब थप फौज आइसकेपछि त सहज भइसक्यो। उनीहरू कि अर्ध ड्रेसमा थिए कि पुरै कम्ब्याटमा थिए, त्यसैले दुविधा पनि भएन सिभिलियन छन् कि भनेर। बरु उनीहरू सबै छापामार नै हुन् भन्ने यकिन भयो। उनीहरू पनि सरप्राइजमा परे। अब सिभिलियन चाहिँ भरिसक्कै हाम्रो मुख्य उद्देश्य भनेको सिभिलियनहरू जोगाउने हो, सिभिलियन नपरोस्, बरु माओवादी भागोस् केही छैन, तर सिभिलियन नपरोस् भन्ने। बिचरा तालिम प्राप्त भएर नभएको फरक त्यही नै हो। एकजनाले M16 बोकेको छ, डबल म्यागजिन जोडेको छ, रुखको आडमा पनि छ। हामीले टाउकोमा गोली हानुन्जेल पनि थाहा छैन। त्यति पावरफुल हतियार भए पनि के गर्नु र, तालिम नभएपछि बिचराहरूलाई ल्याएर मारे। त्यो पनि त तालिमको कमी भन्ने चाहिँ यसरी जनाउँछ। अब उनीहरू भाग्दै थिए, भाग हामी मार्दैनौँ, रोक रोक भन्दै थियौँ। हामी मार्ने पनि थिएनौँ। बिचरा एकजनाको भुँडी नै माथि उड्यो। हे दैव, के गर्नु, मुटु नै चिरा पार्ने गरी गयो। कतै हाम्रैले हान्यो कि होइन रहेछ, छापामारले आफै हानेको रहेछ। उसँग केही पनि रहेनछ, एउटा सकेट मात्र, सुसाइड गरेको रहेछ। उनीहरूले एम फायरिङ गरेनन्। यदि एम फायर गरेको भए हामी धेरैजना माथि जान्थ्यौँ, किनकि उनीहरूलाई त्यस्तो पर्फेक्ट हतियार भए तापनि उनीहरू वेल ट्रेन चाहिँ छैनन्। त्यही भएर एम फायर चाहिँ गर्ने होइनन्। उनीहरू चाहिँ टाउको लुकाउँदै भद्रगोल फायर गर्दै गर्थे। बर्दियाको गणेशपुरमा 46जना छापामारको शव फेला परेको थियो भने 40जना जति अरू शव फेला पार्न सक्ने अनुमान थियो सेनाको।
उताबाट जनार्दन शर्मा प्रभाकर लगायतका ठुला कमान्डरहरू थिए। साथै माओवादीको ब्रिगेड कमान्डर प्रेम रोका अर्थात् कमरेड जितको पनि शहादत भएको थियो। LMG 2, M16 2, INSAS 1, SLR 9 लगायत 26 थान हतियार बरामद भएको थियो। नयाँ गोरखगढ, रणशेर र अजय दल। गोलरियाबाट सिद्धिबक्स पनि क्याप्टेन साहबको कमान्डमा आएको थियो। चारैतिर घेरियो। सेनाहरू ट्याक्टिकल्ली मुभ गरे, कहिले रोडवारी त कहिले पारी गरेर मुभ भयो। अचानक एकजना जोगी फेला परे। उनले भने, तिमीहरूको जित हुन्छ। के भन्ने खै, संयोग भन्ने हो कि के भन्ने हो? ती एकजना जोगी कहाँबाट आए? अहिलेसम्म पनि उनको चाहिँ एउटा अनौठो खालको संयोग मान्न सकिन्छ, उनको याद आउँछ। उनले बाटैमा भने तिमीहरूले लडाइँ जित्छौ। त्यो कसरी भने हामीलाई चाहिँ बडो अनौठो लाग्यो। लडाइँ जितियो। जित्ने कारणहरू पूर्व सूचना हुनु हामीलाई पहिले थाहा थियो। अनि हामीहरू चाहिँ गधाको जस्तो भारी थिएन, हामी हल्का ड्रेसमा थियौँ। ठुलो झोला हेलिकप्टरले लगिदियो। धेरै कुराहरू लडाइँ जित्नको लागि धेरै कुराहरूको आवश्यकता पर्दछ। लडाइँ पो हो, फुटबल त होइन, त्यो भएर धेरै कुराहरू चाहिन्छ। पछि उनीहरूको M16 फेला पारियो। कोही साथीहरूले गलिल पछाडि भिरे र उनीहरूले ल्याएको हतियारले नै मारौँ भन्दै M16 fire गरे। अचम्म पनि कस्तो, जब उनीहरूको M16 फेला पर्यो त्यस पछाडि हामीले गलिल भिरेर त्यही M16ले उनीहरूको हतियारले उनीहरूलाई नै मारौँ भन्यो। हाम्रो साथीको मोराल बढ्यो, किनकि उनीहरूलाई राउन्ड भर्न पनि नआउने। बरामद भएको म्यागजिनमा गोली उल्टो भरेको रहेछ। कस्तो बिचरा, तालिम नभएर त हो नि। बिचराहरू समूह भएर मात्रै रहेछन्, यिनीहरू अरू केही पनि रहेनछन्। हामी तालिम प्राप्त छौँ, उनीहरू बिना तालिमका छन्। हामीले अब उनीहरूलाई केही मानेनौँ। कमान्डरको माया खेतबारीमा पुरै केराउ थिए। सिपाही भोको पनि छ, खाने मन पनि छ। भोक सबैभन्दा ठुलो शत्रु हो। फौज जनधनको रक्षक हो। त्यसैले गर्दा त्यो बारीको केराउहरू सबै त खाइदिनु भएन। जनधनद्वारा पालित पोषित र पोषित हो। अतः सिपाहीले धेरै खायो भने क्षति हुन्छ। ल केटा हो, एकजनाले 5 कोसा जति मात्रै खाऊ, धेरै नखाऊ, किसानको क्षति हुन्छ। आदेश आयो। हामीले 5-5वटा कोसाको दरले हामीले केराउ खायौँ। धेरै खायो भने त पल्टनले फेरि नक्सा नै बनाइदिन्छ, किसानको धेरै क्षति हुन्छ। अब हामीले लास जम्मा गऱ्यौँ। पहिले त थाहा भएन, पछि थाहा भयो त्यो कमरेड जित रहेछ भन्ने कुरा। अब हामीले हेरेर थाहा पाउने कुरा भएन। हामीलाई हल्का फरक त लागेको थियो, त्यसको ड्रेसमा चिन्हहरू अलि फरक थिए, कागजातहरू पनि थिए। ऊ ठुलै कमान्डर रहेछ, हामीलाई त्यो थाहा हुने कुरा भएन। अझै पनि कान चिलाउँछ, कानको जालीमा असर छ, के गर्ने, कसले लडाए किन लडाए ती आफै जानुन्। तर हामीलाई चाहिँ अहिलेसम्म कहीँ न कहीँ रूपमा युद्धका घाउहरू बोकेर हिँड्नु परेकै छ। माओवादीले सबै मारेका थिए। अब उनीहरूको कुरा कसैले पनि थाहा पाउने छैन। सबैलाई मारे, फर्की फर्की मारे, लासको ढाडमै सकेट हानेर मारे। पछि 6वटा लास पुरै जलेको थियो, खुट्टा पनि छैन, टाउको पनि छैन। लप्टन साहब स्लिपिङ ब्यागमै मारिएका छन्, घाँटी रेटिएको छ, खुकुरीले मार हानेछन्। 11वटा लास एउटै डोरीमा थिए, टाउको छिनाइएको थियो, गोली कसैलाई पनि लागेको थिएन। खालको अनौठो खालको दृश्य देख्न पाइयो अछाममा। र त्यही खालको दृष्टि चाहिँ, त्यही खालको दृश्य, त्यही खालको एउटै ढङ्गको हामीले पिरीमा पनि फेला पार्यौँ। र जति कुरा गरे तापनि लडाइँमा चाहिँ भयङ्करै खालको क्रूरता अपनाएका थिए। यहाँसम्म हामीले दुईजना सिपाहीको कहानी सुनाइसकेका छौँ। यो शब्दहरू उहाँको जस्ताको तस्तै हो, केवल मैले वाचन मात्रै गरिदिएको हो। विशेष कारणले अन्तर्वार्तामा ल्याउन सकिएन। एकजना त आउनु नै मान्नु भएन, आउनु नै हुन्न। अर्कोजना चाहिँ समय भएसम्म उहाँलाई प्रत्यक्ष रूपमा पनि हामीले ल्याउने कोसिस गर्नेछौँ। अब त्यस पछाडि हामीले उहाँसँग विशेष पनि किन, उहाँलाई ल्याउन विशेष पनि किन चाहन्छौँ भन्दा उहाँ हाम्रो नवल साहबसँग, नेपाल तारासँग पनि सँगै लड्नुभएको, त्यस पछाडि धेरै लडाइँमा लड्नुभएको, ती कारणहरू रहेका छन्। र अब हामीले अर्को लडाइँको बारेमा तेस्रो सिपाहीको रूपमा राजन ढकाल चाहिँ भैरवी दलको हुनुहुन्छ। खारा दोस्रो 2061 चैत्र 25 गतेको उहाँको लडाइँ, उहाँ चाहिँ जमसा भइसक्नु भएको छ। उहाँको शब्द पनि जस्ताको तस्तै पारेर हामीले सात सिपाही सात लडाइँमा ल्याउने नै छौँ। यहाँहरूले चाहिँ हामीलाई पक्कै पनि साथ दिनुहुने नै छ। हामीले त्यो लगायतका अन्य कसरी सकिन्छ जस्ताको तस्तै उहाँहरूकै मुखबाट, हुन त आजकल अब आजभोलिसम्म विभिन्न किसिमका अन्तर्वार्ताहरू पनि नआएका होइनन्, थुप्रै छन्, तर कतिपय कुराहरू उहाँहरूले अन्तर्वार्तामा नभनेका कुराहरू पनि एउटा बुकमा चाहिँ भन्ने कुरा हुन्छ। ती कुराहरू हामीले जम्मा गरेर यहाँहरू समक्ष पक्कै पनि ल्याउने नै छौँ। अब पिलीको घटनाको कुरा गर्दाखेरि चाहिँ हामीलाई थाहा भएकै हो, हामीले चिनेकै सिपाही त्यो गोसारा पाइनियरको एकजना चाहिँ पछि हल्ला त आइरहेको थियो, उसलाई मात्रै हेलिकप्टरले फेला पार्यो र बाहिर ल्यायो भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ। भेट्न चाहिँ हामीले पाएनौँ, तर उहाँलाई चाहिँ त्यही गाउँकै मान्छेले हामीले भइसके सम्भव भएसम्म उहाँलाई पनि भेट्ने कोसिस गर्नेछौँ। हामीलाई गाईको हल्ला चाहिँ के थियो भन्दा एउटा बङ्करमा गएर एउटा ओडार जस्तो रहेछ, उहाँ चाहिँ टाउको भित्र हालेर बस्नुभयो। त्यस पछाडि बाहिर गोडामा चाहिँ अब किराहरू फतफती झरिरहेको थियो, उहाँ बेहोस हुनुहुन्थ्यो भन्ने त हामीले सुनेका थियौँ। तर हामीले चाहिँ त्यतिखेर चाहिँ हामीले जम्मा 7 दिनको भनेर कुरा गरेका थियौँ, तर रहेछ अब 12 दिन भइसकेको रहेछ। 12 दिनसम्म बिना खाना बिना पानी कसरी बाँच्न सक्यो, यो चाहिँ हामीले चाहिँ रे मात्रै सुन्यौँ, हामीले उहाँसँग भेट्न पनि पाएनौँ। अब हल्ला जे आयो त्यसैमा गर्ने हो, सुन्ने हो। तर अजय दलले गएर त्यो ठाउँ क्याप्चर गरिसकेपछि दायाँ बायाँ गएर सर्च गर्न थालेपछि उहाँहरूले चाहिँ त्यो सिपाहीलाई फेला पारेर दुईवटा गोली लागेको, त्यस पछाडि ल्याएर उहाँहरूले चाहिँ बुझाउनु भयो। त्यो पनि के रहेछ भन्दा जो उद्धार गर्ने मान्छेको भाउजू चाहिँ घाँस काट्न जानुभएको रहेछ। घाँस काट्न जाँदाखेरि चाहिँ अब हरियो कपडा लगाएको मान्छे भनेपछि अब ब्यारेकदेखि 3 किलोमिटर अलिक टाढा, उनीहरू चाहिँ के सोचे भन्दा उनीहरूलाई त्यो जमिनी हालत पनि थाहा थिएन। त्यो जमिनी हालत थाहा नभएको कारणले उनीहरू या यतातिर आउने हो या उतातिर जाने हो भन्ने थाहा पनि भएन र त्यही कारणमा चाहिँ उहाँ गएर त्यहीँ अब लुक्नुभयो। अब आउने सम्भव पनि भएन, अब यताउता कन्ट्याक्ट पनि भएन। र त्यो चाहिँ एउटा काम चाहिँ माओवादीले राम्रो गरेछन् है। त्यो देखि देखि उहाँलाई फेरि मार्न पनि सक्थ्यो, तर चाहिँ मारेन। मार्न त कोसिस गरेका रहेछन्, तर त्यहाँको स्थानीय भएको कारणले र अर्को कुरा त्यस्तो बिजोग भएको अब 12 दिनसम्म भनेपछि अब त्यस्तो बिजोग भएर अब प्राण मात्रै जोगिएको कारणले चाहिँ उहाँहरूले त्यो सिपाहीलाई जोगायो भनौँ न। अब यस्तो खालको अनौठो घटना पनि हुँदो रहेछ कि मान्छेले बाँच्ने मन मान्यो भने अब त्यो शरीरमा पुवालै भएको त्यो सबै कुरा कसरी त्यो बाँच्ने होला, त्यो घाँस काट्न जानेले देख्नु, त्यस पछाडि उहाँको देवरले चाहिँ त्यो बचाउने किसिमको भित्रैदेखि मन राख्नु, किनकि असल मान्छेहरू जहाँ पनि फेला पर्छन्। यसको मतलब यो होइन कि सबै खराबै मात्रै हुन्छन् भन्ने होइन। त्यस्तो भएको सिपाहीलाई लगेर होइन, त्यसरी मान्छे चाहिँ अन्तिम समय पनि मैले बार बार भन्दै गरेको छु यहाँलाई। अब यो थुप्रै खालको अब हाम्रो त्यो पिटिएसडी भएको साथीहरूलाई पनि उपचार गर्ने क्रममा यहाँहरूका थुप्रै कहानीहरू आउँछन्, उहाँहरू कसरी बाँच्नुभयो, कस्तो भयो अन्तिमसम्म। त्यो खास पिटिएसडी हुने कारण पनि के रहेछ भन्दा मान्छेले चाहिँ बाँच्न चाहन्छ, त्यो बाँच्न चाहँदा चाहँदै पनि यस्तो अप्ठ्यारो अवस्था आइदिन्छ कि त्यसले चाहिँ पिटिएसडी गराउँदो रहेछ। किनकि मान्छे त्यत्तिकै नडराएको भए जे हुन्छ हुन्छ भनेको भए त त्यस्तो अवस्था आउने पनि थिएन र मान्छे बाँच्न नै चाहन्छ जति भए पनि होइन। त्यसरी खुट्टाबाट फतफती किरा झर्ने त्यही हाम्रै पिलीकै हो। अब भिरका लासहरू त पछि गएर ल्यायो भन्ने, प्याराजम टोली गयो ल्यायो भन्ने कुरा थियो। उहाँहरूले पनि कोसिस त गर्नुभएछ। एक त त्यहाँ रिक्याप्चरै ढिलो भयो, त्यस पछाडि उहाँहरू बसिसकेपछि दायाँ बायाँ खोज्न जाने भएपछि अझै पनि धेरै पछिसम्म पनि गाउँमा हल्ला सुनिन्थ्यो, त्यो सिपाहीले फालिदिएको भिरबाट फालेको हतियार चाहिँ गाउँको मान्छे घाँस काट्न जाँदाखेरि ल्याएर आए, त्योबाट नि पछि कन्ट्याक्ट भयो भन्ने खालको थियो। अब हतियार चाहिँ होस् खैर, तर उहाँ चाहिँ एकजना बाँचेर आएको, उहाँलाई चाहिँ डाइरेक्ट पहल शाहजीहरूको टोली गएर उहाँहरूलाई उद्धार गर्न भ्याउनु भएछ होइन। अब त्यस पछाडि उहाँहरूको त्यो जिम्मेवारी भयो नै, तर त्यहाँको एउटा स्थानीय मान्छेले चाहिँ कतिसम्म दुःख गर्नुभयो, कतिसम्म एउटा सिपाहीलाई जोगाउनु भयो भन्ने कुरा होइन, माओवादीको बगालबाट लगेर त्यसरी चाहिँ दिनुभयो। अब म यो भन्दैन कि एउटा तर्फबाट मात्रै भयो भन्ने चाहिँ होइन, दुवै तर्फबाट यस्ता घटनाहरू नभएका होइनन्, तर यहाँ चाहिँ सबै कुराहरू हेर्दा चाहिँ यसमा चाहिँ माओवादीकै पल्ला भारी देखिन्छ। यता यहाँको उहाँ सिपाहीले भनेको सबै कुराहरू सुन्दा र मैले आफै पनि पिलीबाट त्यो 12 जनाको ग्रुपमा भएको त एकजनासँग प्रत्यक्ष कुराकानी भयो, भेट भयो, सँगै बस्यौँ होइन, उहाँले झुट बोल्ने कुरा भएन। ती यावत सबै कुराहरू हेर्दाखेरि चाहिँ माओवादीले यहाँ चाहिँ अलि बढी नै गरे हो।
हुन त यसको मतलब सेनाले चाहिँ कहीँ केही पनि गरे होइन भन्ने त होइन, तर कतिजनाले चाहिँ भन्नुहुन्छ तपाईँ पनि अलि बायस हुनुभयो भन्नुहुन्छ। मलाई चाहिँ बायस हुन अहिले खासै त्यस्तो छैन, किनकि मैले आर्मी छोडिसकेका मान्छे हो। त्यस पछाडि एकदम म लेख्ने मान्छे हो, लेख्ने मान्छे जति छ निष्पक्ष रूपमा लेख्नु पर्दछ होइन। कतै कतै अलिकति थोरै त्यही मान्छे आफ्नो त्यो नेचरबाट, आफ्नो त्यो समाजबाट, आफ्नो व्यवस्थाबाट थोरै पछि हट्न त कहिलेकाहीँ सकिँदैन। म भरिसके पुरै कोसिस चाहिँ गरिरहेको छु। यति गर्दा गर्दै पनि काहीँ अलिकति बायसनेस आउँछ होला, त्यसलाई चाहिँ यहाँहरूले त्यही कन्टेक्चुअल रूपमा बुझिदिनु हुनेछ भन्ने आशा लिएको छु। किनकि मान्छे हो, मान्छेबाट कमजोर नै हुँदैनन् भन्ने कुरा चाहिँ होइन। तथापि हामीले ती कुराहरूलाई कति सकिन्छ भरिसके चाहिँ जस्ताको तस्तै बनाउन सकियोस् भन्ने हाम्रो उद्देश्य हो। किनकि इतिहास बङ्गाउने होइन, यदि बङ्गाइयो भने त्यो बङ्गाउने मान्छे नै बङ्गिन्छ। खासमा चाहिँ यो जस्ताको तस्तै बग्न दिनुपर्छ भन्ने कुरा हो। त्यसै कारणले आज जति पनि दोषहरू राज्य पक्षलाई लगाइदियो, राज्य त क्रूर हुन्छ नै, राज्य जहिले पनि त्यस्तै खालको हुन्छ, दबाउन खोज्छ, आफ्नो जनतालाई दुःख दिन खोज्छ। हाम्रो राज्य वेलफेयरिस्ट नेसन चाहिँ होइन। तैपनि यति हुँदाहुँदै पनि उताबाट पनि सहजै गरेका थिएनन्। अब यहीँ आजैको घटना हेर्दा पनि मन जुरिङ जुरिङ हुने, त्यो कतिसम्म गर्न भ्यायो होलान्। त्यतिखेर मान्छेले सायद अहिलेको जस्तो सोच्थेनन् क्या, तिनीहरू अलिकति त्यस्तै खालले प्रशिक्षित थिए। अनि तिनीहरूले यही नै हो जस्तो व्यवहार अनि यिनीहरूको बोल्ने शब्द चाहिँ दुश्मन दुश्मन हुने हुन्थ्यो। अनि ती यावत कारणहरू, त्यतिखेरको परिस्थिति, उनीहरूले सिकाइएको, तिनको त बिचारो के दोष छ र, जुन सिकाउनेहरू थिए मुख्य ती उनीहरूले चाहिँ यिनीहरूलाई त्यस्तो बाध्य बनाएर त्यस्तो भनौँ न। एउटा मेरै गाउँको एउटा बहिनी पनि पहिला चाहिँ म कुखुरा काट्न डराउँथेँ, अहिले मान्छे काट्छु भन्दै हिँड्थिन् भनेको चाहिँ त्यस्तो खालको समय किसिमको प्रशिक्षण दिएर, तालिम दिएर त्यो लेभलको चाहिँ काबिल बनाएर त्यस्तो काम चाहिँ गरेकै हुन्। र ती जहिले पनि अपराध र गलत कार्य चाहिँ गलत नै हुन्छन्। तिनीहरूका भनौँ न त्यस्ता समस्याहरू पनि देखिएका छन् र पिटिएसडीदेखि ल्याएर थुप्रै खालका समस्याहरू म आफै पनि अहिले उपचारमा थुप्रै माओवादीहरूदेखि ल्याएर यता सिपाहीहरूसँग भेटघाट हुन्छ। सिपाहीहरूले त अझ कोपअप गरिसके भनौँ, अब उता चाहिँ त्यस्तै समस्याहरू छ। त्यो भएर हामीले चाहिँ पटक पटक भेट्छौँ, उहाँहरूकै थुप्रै अनुभवहरू पनि छन्, उहाँहरूका अनुभव पनि ल्याउने कोसिस गर्नेछौँ। धन्यवाद।